वाइवाई छैटौं अन्तर्राष्ट्रिय आमन्त्रित रवि गोल्ड कप यही चैत्र 25 गते सोमबार अर्थात् आजदेखि सञ्चालन हुँदैछ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि स्थित श्री दुर्गा माध्यमिक विद्यालय रविको खेल मैदानमा सञ्चालन हुने आमन्त्रित गोल्ड कपमा जम्मा 8वटा टिमले सहभागिता जनाउनेछन्। उक्त गोल्ड कपको औपचारिक उद्घाटन कार्यक्रममा कोशी प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमको प्रमुख आतिथ्यता रहने आयोजकले जनाएको छ। गोल्ड कपको पहिलो दिन अर्थात् आज आयोजक राइजिङ स्टार स्पोर्टिङ क्लब रवि र युकेएफसी खरसाङ भारत बीच प्रतिस्पर्धा हुनेछ। राइजिङ स्टार स्पोर्टिङ क्लब रविद्वारा आयोजित उक्त खेललाई सफल पार्नका लागि खेललाई अवलोकन गरी सहयोग गरिदिन हुन आयोजक कमिटिका अध्यक्ष वीरेन्द्र राईले आग्रह गर्नुभएको छ।
नमस्ते, म Birendra Rai, rising star sporting क्लबको अध्यक्ष हो। यो 2081 12 महिना 25बाट सुरु छ। काम लगभग हाम्रो 80% चाहिँ सकिसकेको छौँ। आजसम्म सम्पूर्ण यो कामहरू सबै सक्छौँ। अन्तर्राष्ट्रिय आमन्त्रित भन्ने बित्तिकै तपाईँको हाम्रो नेपाल मात्रै नभएर छिमेकी देशतिरबाट पनि छ। आर्थिक पाटामा चाहिँ अब मिग्लाजुङ गाउँपालिकाबाट पनि दिनुभएको छ उहाँहरूले फर्स्ट प्राइज। छिमेकी पालिकाबाट पनि हामीलाई सहयोग गर्नुभएको छ र देश विदेशमा भएका भाइ बहिनी दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूले मन खोलेर गर्नुभएको छ यो गेमको लागि। काम गर्दै जाँदाखेरि काम कुनै पनि सहज हुँदैन। काम गर्दै जाँदा कतिपय त त्रुटि पनि हुन्छ। अब काम गर्नु गाह्रै छ यो ठाउँमा बसेर, अरूले हेर्दा सजिलो हुन्छ तर यहाँ बसेर गर्नु धेरै गाह्रो छ। अब मेलामा अब मेलावालाहरूलाई हामीले ठेक्का दिएको छौँ, त्यसमा पनि उहाँहरूले कलाकार किनेर ल्याउनु पर्ने हुन्छ। अब कति भाइहरूले कुरा बुझिँदैन, हामीले पैसा तिरेर पस्ने भन्ने हुन्छ, तर त्यहाँ उहाँहरूले लाख लाख 1 लाखभन्दा माथि नै एउटा कलाकार अब राम्रो राष्ट्रिय कलाकार ल्याउँदा 1 लाखभन्दा माथि तिरेर आएको ल्याएको हुन्छ कलाकारलाई। अब जति पनि कलाकार ल्याएको बेला चाहिँ सबैजनाले थोरै शुल्क रहेको छ, त्यसलाई तिरेर पस्दा चाहिँ सबैजना आउनु कलाकार हेर्न आउनु हुनलाई चाहिँ म यही यो मिडिया मार्फतै उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो गोल्ड कपको लागि सहयोग आर्थिक सहयोग मागेको थियौँ। उहाँहरूलाई VIP card हाम्रो लगभग 5000 वाला, सबैभन्दा ज्यादा 5000 वाला छ, उहाँहरूलाई VIP card छ। एउटा कार्डमा 7 दिन उहाँहरूले हेर्नु पाउनुहुन्छ र त्योभन्दा माथिकोलाई हामीले दुईवटा कार्ड दिएको छौँ, 10,000देखि माथिकोलाई त्यसरी नै राखेको छौँ। र सामान्य अब त्योभन्दा नसक्ने उहाँहरूलाई गेम हेर्नु इच्छा हुनेलाई हाम्रो क्वार्टर फाइनलको लागि 100 रुपियाँ, सेमीलाई 200 राखेको छौँ र फाइनलको लागि 300 मात्रै राखेको छौँ। उहाँहरूले आएर टिकट काटेर हाम्रो यो छैटौँ अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कपलाई सहयोग गरेर पसिदिनु होला। यो प्याराफिट भनेको जस्तै हाम्रो आजीवन सदस्यहरू हुनुहुन्छ, आजीवन सदस्यको लागि एक ठाउँ छ र जति पनि हामीले मिडिया मार्फत सहयोग मागेको थियौँ उहाँहरूले दिनुभएको छ, उहाँहरूको लागि हो यो। 5000देखि माथिको लागि VIP pass छ उहाँहरूको लागि। र यो हामीले यो प्याराफिट बनाउँदाखेरि लगभग हाम्रो यो 3.5 लाख रुपियाँ सकेको छ। हेर्दा यति सानो छ यो। हामीले यो प्याराफिट बनाउनुको लागि पनि यहीँ विराटनगरबाट लिएको छौँ। बाँस 3 ट्रक लागेको छ। मान्छेले अब यो मूल्याङ्कन अब हेरेर मात्रै भन्दा पनि गरेर मात्रै थाहा हुँदो रहेछ। र प्याराफिट र यसमा डोरी मात्रै हाम्रो 35,000को त डोरी मात्रै लागेको छ। यो प्याराफिट हेर्दा सानो छ, खर्च धेरै खर्च यसमा लागेको छ। अन्तर्राष्ट्रिय आमन्त्रित रवि गोल्ड कप छैटौँलाई सफल पार्नको लागि देश विदेशमा रहेर यो गेमलाई सहयोग गर्नुको लागि जति पनि मन खोलेर सहयोग गरिदिनु भएको छ, यो मिडिया मार्फतै धन्यवाद दिन चाहन्छु। र यो गोल्ड कपलाई सफल पार्नको लागि छिमेकी पालिकाबाट पनि सहयोग भएको छ, हामीलाई गर्नुभएको छ, दिल खोलेरै गर्नुभएको छ र वाइवाईले स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र जति पनि मिग्लाजुङ, तुम्बिया, फाल्गुनन्द, फाकपोक्थुम, मोरङ, मिग्लाजुङ र माङ्सेबुङ जति पनि गाउँपालिका आसपासमा जति पनि रहनु भएको छ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी जति पनि हुनुहुन्छ, तपाईँहरूले यो गेमलाई आएर थोरै टिकटमा सहयोग गरेर हेरेर सहयोग गरिदिनु हुन भनेर भन्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हवस् त, धन्यवाद।